दसैँको बजार गर्नु सब घर बन्द गर्दै सबजना जाँदैछ। अब यी यहाँ हेर लु, यो कसैको तमासा हेर लु यहाँनिर। आमामामा आमामामा के राम्री निस्केको छ यो। आम्बो बजारै गएको त बढी पनि बजार लाग्यो, बिचराहरू बजार लाग्यो, ताला मार्यो। गाउँमा मान्छे छैन है, चोर्नु सजिलो भयो। गाउँको मान्छेहरू दसैँको सौदा ल्याउनु सब बजार गइसक्यो। गाउँमा मान्छे कोही देख्दैन, कोही देख्दैन, सब दसैँको बजार गर्नुको लागि गएको छ। ल गाइस हेर्नुहोस् लु, दसैँको लागि सुँगुर एउटा यहाँ लडाइरहेको छ, एउटा यहाँ सुतिरहेको छ सुँगुर। ल गाउँमा मान्छे कम छैन, सबैजना हेर्नु लु, गाउँ खाली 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 छ। अब चाहिँ चोर पस्यो भने चाहिँ दिउँसो चोर्नु पर्ने रहेछ है, दिउँसो चोर्नु पर्ने रहेछ। हेर्नु लु, घरहरू खुल्लै खुल्ला छ। यो घर पनि समाज घर, यहाँ कोही छैन, गाउँमा मान्छे छैन। लु हेर्नुहोस् लु, कोही बाटोमा भेट्नु भएको छ? भेट्दैन। लु हेर्नुहोस्, चोर्नु चाहिँ राति नआउनु पर्ने रहेछ है, दिउँसै चोर्नु पर्ने रहेछ। कसले देख्दैन पनि रहेछ। खै कोही छैन गाउँमा मान्छे, गाउँमा मान्छे छैन है। दसैँको बजार गर्नु गयो सबजना, रित्तो रित्तै छ। लु हेर्नुहोस्, गाउँमा कोही छैन। लु हेर्नुहोस्, कोही भेट्दैन गाउँमा। दिदी कहिले धोइसक्ने यत्रो हम्बो। लु हेर, लु दोकान दोकान दोकान, दसैँ अफर कोही पनि आउँदैन। खोइ त दोकानमा दसैँ अफर आउँदैन है कोही पनि, सब बजारबाटै किन्ने भयो सौदाहरू पनि। हेरिहाल्नुहोस् लु। लु हेर्नुहोस्, यो तल्लो गाउँहरू पनि सबै खाली छ, कोही मान्छे देख्दैन, लुगा मात्रै सुकाइरहेको छ, सबै गाउँै रित्तै बनाएर कहाँ गएको। लु हेर्नुहोस् लु, यो तल्लो गाउँहरू पनि रित्तै छ, यो यतापट्टितिर पनि कोही छैन। हेर्नुहोस् लु, सबै कोही गाउँमा मान्छे भेट्दैन, सबै बजार गएको छ। हाम्रो दिदीले दसैँको लागि भाँडा टल्काउँदैछ, एकजना यहाँ छ। र अब खै यहाँ कोही छैन गाउँमा मान्छे। हेर्नुहोस्, आऊ पर हाम्रो एकजना दाजु रहेछ, के गर्दो रहेछ खै? आसेङ मात्रै छ दसैँमा घरमा। के बुनेको आसेङ?
डोको बुनेको नि हौ।
डोको बुनेको। दसैँको सौदा ल्याउनु गएनौ?
अब यी भर्खर रि बुनेर एक डो लगेर एक डोको ल्याउँ भनेको नि योपालि।
कहिलेदेखि बुनेको?
यो आधी घन्टा भयो, आधी घन्टा
आधी घन्टा। ए यहाँ पनि एउटा तयारी पारेछ त अन्त।
त्यो तयारी भयो।
कसरी गोटा?
त्यो 350, यो 300,
आहा, 350 र 300 कति भयो?
अब त्यस्तै
650।
600, 650।
ए लु त भयो। हेर्नुहोस् है, परम हाम्रो उहिले बाजे पुर्खाले डोको बुन्थ्यो। हाम्रो गाउँमा पनि एकजना डोको बुन्ने आसेङ चाहिँ छ। ड्युटी चाहिँ कति बेला जाने?
म 1 बजी जान्छु।
1 बजी। होइन, गाउँमा त कोही मान्छे छैन त, कहाँ गयो हौ?
कोही बजार गयो,
सब दसैँकै सौदा ल्याउनु गएको होला है।
ड्युटी गयो।
के गरेको यो चाहिँ बिट मारेको?
यो चाहिँ बिट,
ए अब बिट मारेर के के काम रहन्छ?
यसको यहाँ तल बुन्नुपर्छ हो। अब पिन कामरा भन्छ खास चाहिँ।
ए भनेपछि एउटा डोको बुन्नु कति घन्टा लाग्छ आसेङ?
यो फिनिसिङ 1.5 घन्टा
1.5 घन्टा है। ए फिनिसिङमा चाहिँ यस्तो हुन्छ।
फिनिसिङ
ए देख्नु होला साथीहरू, खै सब गाउँै खाली छ, घाम यस्तो लागिरहेको छ, छैन गाउँमा मान्छे को पनि छैन, एक दुईजना बुढो पाखा मात्रै छ, सब गइसक्यो, सब दसैँको बजार ल्याउनु गएको अरे। देख्नुभयो गाइस, गाउँमा कोही छैन, कोही छैन। एकजना यहाँ लुक्दैछ हाम्रो बहिनी र एकजना यहाँ बहिनी, दुईजना मात्रै गाउँमा भेटे, सबै गएछ बजार, काराक कुरुक काराक कुरुक बजार गएछ दसैँको सौदा ल्याउनुको लागि। अब 3 बजीतिर गाडी ओह्रालो आएको आएकै गर्छ, भैयाहरू खुसी हुन्छ आज चाहिँ बजारमा, टाकटुक बिक्री हुन्छ आजको बजारको चाहिँ।